हेलो, welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आज आउनुहोस् हामी कुरा गर्नेछौँ अब पब्लिक सेयरको आधारमा low cap, mid cap, high cap company र प्राइसको आधारमा सस्तोदेखि महँगोसम्म कुन कुन कम्पनी छ र दसैँपछिको जुन खुल्ने मार्केट छ पर्सिदेखि अब मङ्गलबारदेखि भनौँ त्यो मार्केटमा कुन कुन कम्पनी किन्न उपयोग छ, कुन कुन बाई गर्नको लागि ठिक छ अथवा कुन बोनस सेयर खानको लागि चाहिँ होल्ड गर्न सकिने अवस्थामा छ, कुन कुन सपोर्ट रेजिस्टेन्सको नजिक छ र कुन चाहिँ अब डिस्ट्रिब्युट भइरहेछ भन्ने विषयको विश्लेषण गर्नको लागि यो भिडियोमा चाहिँ अलिक केही भिडियो लामो हुनसक्छ, भिडियोलाई फुल वाच गरिदिनु होला र च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिएर बेल आइकन प्रेस गरिदिनु होला र तपाईँलाई कुनै स्टकको बारेमा अथवा सेयर मार्केट सम्बन्धी केही जान्न मन लागेको कुराहरू छ भने मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र यति भन्दै अब आउनुहोस् भिडियो सुरु गरौँ है त। अब सुरुमा चाहिँ अब यहाँ सस्तोदेखि महँगोमा कुन कुन छ हेर्नको लागि चाहिँ पहिला तपाईँले नेप्से अल्फामा गएर यो अल्फा स्क्रिन भन्ने यसमा गएर तपाईँले लिस्टेड सिक्युरिटिज हेर्न सक्नुहुन्छ है। लिस्टेड सिक्युरिटिजमै तपाईँले क्लिक गर्नुभयो भने यहाँ हाम्रो मार्केटमा लिस्ट भएको सबै कम्पनीहरू आउँछ हरेक सेक्टरबाट। कतिवटा हेर्ने एकचोटि भन्दाखेरि हामीले 50वटा हेरौँ है। एलटिपीको आधारमा सबभन्दा सस्तोमा हेर्ने हो पहिला एलटिपीमा क्लिक गर्ने, त्यसपछि यहाँ लिस्टहरू आउँछ है। अब यहाँ आउने लिस्टहरूमा चाहिँ अब हेर्न सक्नुहुन्छ सबभन्दा सस्तोमा चाहिँ एनएमबिपिओ छ। एनएमबिपिओ चाहिँ त्यो प्रमोटर हो, त्यो चाहिँ भने एसएसएचएल शिवश्री हाइड्रो पावर 182मा छ अहिले। त्यसपछि एचडिएचपिसी छ। अब सस्तोमा एसएसएचएल देखियो भने चाहिँ अब यता हेरौँ हाम्रो एसएसएचएलको चाहिँ के छ अवस्था त है। शिवश्री हाइड्रो पावर तपाईँले देख्न सक्नुहुन्छ, शिवश्री हाइड्रो पावरको चाहिँ यसको 2023को 10मा चाहिँ प्रमोटर अनलक भएको हो। अब यसको पब्लिक सेयर जम्मा 1 करोड 48 लाख किता पब्लिक सेयर हो, जुन चाहिँ 100% नै हो है। अहिले यसको राइट सेयर पनि आएको छ, राइट सेयर अब अहिले भर्ने क्रममा छ। राइट सेयरहरू चाहिँ यो इपिएस 0.68 अहिले पोजिटिभ भएको छ, पहिला नेगेटिभ नै थियो। अनि डिस्ट्रिब्युसन इपिएस पनि 0.68, तर नेटवर्थ हेर्न सक्नुहुन्छ एकदम तल छ, यसको 12.56 मात्र छ है। यसको अब बोनस दिने कुरा भएन, यसले चाहिँ राइट सेयर आएको थियो, यसको राइट सेयर पछि चाहिँ एकदम घटेको, राइट सेयर 1:1 को राइट सेयर आएको थियो। अब यो रेन्जमा बाई गर्ने कि के गर्ने भन्ने कुरा हुन्छ है त। जस्तो अस्ति अब एकदम धेरै तल आइसकेको स्टक थियो यो। अब अहिले यसको फन्डामेन्टलको आधारमा चाहिँ अब यो कम्पनी बाई गर्नु त्यति उचित चाहिँ हुँदैन, किनभने फन्डामेन्टल राम्रो छैन। अब यसको फेरि राइट सेयरको पनि यदि लिस्टेड हुने हो भने त्यसपछि अझै कम्पनी घट्न सक्ने सम्भावना, किनभने अलरेडी फन्डामेन्टल कमजोर भएको कम्पनी हो, त्यसपछि राइट सेयर पनि अझै लिस्टेड भयो भने पनि घट्न सक्ने सम्भावना छ। अर्को त्यसपछि रहेको छ एचडिएचपिसी, तपाईँको Himal Dolakha hydro power company limited. अब यसलाई हेरौँ, यसलाई चाहिँ के देखिन्छ भने चाहिँ यसको फन्डामेन्टल अवस्था HDHPC Himal Dolakha power company limited. अब यसको पनि तपाईँको हिमाल दोलखा पनि अहिले 186मा छ। यसको पनि प्रमोटर लकिङ खुलिसकेको छ र 12 मेगावाटको प्रोजेक्ट हो, पर मेगावाट कस्ट 17.98 सिआर छ र पब्लिक सेयर यसको 2.80 सिआर, 2 करोड 80 लाख किता हो। अब फन्डामेन्टल यसको राम्रो छैन, इपिएस -1.4, त्यसपछि डिस्ट्रिब्युट इपिएस पनि -1.4, नेटवर्थ चाहिँ 75 छ है। र त्यही भएर यसले बोनस सेयरहरू केही दिएको छैन। अनि टेक्निकल स्ट्याटसमा हेर्दाखेरि भेरी सर्ट टर्ममा साइडवेज छ, अनि सर्ट मिड टर्ममा चाहिँ डाउन ट्रेन्डमै छ अहिले। अब यो यस्तो अहिले डाउन ट्रेन्डमा र थोरै बढेर साइडवेज जान खोजेको छ है। यसमा चाहिँ अब थोरै सर्ट टर्मको लागि यदि दसैँ तिहारको बिचमा मार्केट पोजिटिभ भयो भने अलि हेर्न सकिने अवस्था छ, किनभने यो सपोर्टको नजिक पनि आएको छ अहिले चाहिँ है। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो अप्पर तामाकोसी। अब अप्पर तामाकोसीको के छ अवस्था हेर्दाखेरि चाहिँ UPPR upper Tamakoshi hydro power limited, upper Tamakoshi hydro पावरको चाहिँ 198मा छ अहिले, जुन चाहिँ 21 करोड किता, एकदम ह्युज, लगभग सायद यो नेप्सेकै सबभन्दा, नेप्से हाइड्रो पावरको सबभन्दा ठुलो कम्पनी हो यो चाहिँ, जसको मेगावाट चाहिँ 456 मेगावाट ठुलो प्रोजेक्ट हो यो, सरकारी प्रोजेक्ट पनि भएर यसको चाहिँ अब फन्डामेन्टल त यसको पनि धेरै नराम्रो छ, किन इपिएस -12.15, डिस्ट्रिब्युसन इपिएस पनि -12.15 नै छ र नेटवर्थ सहीको नेटवर्थ कति छ अहिले जम्मा 45 रुपियाँ मात्रै छ यसको नेटवर्थ है। नेटवर्थको आधारमा पनि त्यति यो राम्रो देखिएको छैन अहिलेको लागि चाहिँ। र टेक्निकली हेर्दा यो पनि एउटा लोवर लोको श्रृङ्खला बनाएको थियो, अस्तिको गिरावटपछि थोरै बढेर अलिक थोरै साइडवेज जान खोजेको छ। यो चाहिँ त्यति राम्रो हुँदैन बाइकको लागि, किनभने यसले चाहिँ धेरै प्यानिक बनाउन सक्छ। यसको पब्लिक सेयर अति धेरै भएको भए यसमा चाहिँ त्यति राम्रो हुँदैन। त्यसपछि कुमारी ब्याङ्क लिमिटेड हेरौँ है, सस्तोको आधारमा भएको केबिएल कुमारी ब्याङ्क लिमिटेड। अब कुमारी ब्याङ्क लिमिटेडको हेर्न सक्नुहुन्छ। कुमारी ब्याङ्क लिमिटेडको चाहिँ तपाईँको अहिले 192मा छ, 12 करोड किता यसको पब्लिक सेयर हो। पेड अप क्यापिटल यसको 26.23 अर्ब छ र इपिएस 8, डिस्ट्रिब्युसन इपिएस -10.65। यो चाहिँ एकदम नराम्रो अवस्थामा छ अहिले डिस्ट्रिब्युसन। र नेट एनपिएल हेर्नुहुन्छ भने पनि 6.42 छ। अब यो अवस्थामा चाहिँ यो ब्याङ्कलाई के गर्ने भन्ने कुराहरू पनि आउन सक्ला होइन। अब योपालि बोनस सेयर योभन्दा अगाडि पनि दिएको छैन, योपालि पनि र दिन सक्ने क्षमता छैन योपालि पनि है। तर अब यो एकदम यस्तो घटिरहेको बेलामा चाहिँ अब यस्तो हेर्न सक्नुहुन्छ, धेरै लामो समयको लङ टर्मको उसमा हेर्दाखेरि चाहिँ लगभग यो धेरै तल आएको छ। एक वर्षकै बेरीफेरीमा हेर्ने भने सबभन्दा तल आएको छ। यो रेन्जमा 2024को जुलाई 2-3तिर चाहिँ जुलाई 1 तारिकसम्म चाहिँ यो 132मा थियो, त्यसपछि अहिले सबभन्दा तल्लो रेन्जमा आएको छ। यसलाई अझै थोरै करेक्सन कुरेर लिने हो भने चाहिँ ठिकै हुन्छ अहिले अर्को वर्षसम्मको लागि, तर अहिलेको लागि चाहिँ यो पनि त्यति राम्रो रहेन है। अब बिएचएल तपाईँको बलेफी हाइड्रो पावर, बिएचएल बलेफी हाइड्रो पावर हेर्नुहुन्छ भनेपछि बलेफी हाइड्रो पावर 193मा छ अहिले। यसको पनि प्रमोटर लकिङ 2025को 4/11मा लगभग तपाईँको 6 महिना अगाडि खुलेको छ। 36 मेगावाटको प्रोजेक्ट हो अनि 3.66 करोड चाहिँ यसको पब्लिक सेयर छ। तर फन्डामेन्टल यसको पनि राम्रो छैन। Fundamental EPS minus, distribution EPS minus, net worth 76। र अहिले यसको पनि राइट सेयर पछि मूल्य समायोजन भएर तल आएको हो है, नत्र एकचोटि चाहिँ राम्रै बढेको कम्पनी हो। यतातिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो लकिनको प्रमोटर लकिन खुल्नुभन्दा अगाडि चाहिँ यो रेन्जसम्म लगभग 428सम्म पुगेर अहिले धेरै तल्लो रेन्जमा छ। अहिले चाहिँ यो एउटा लोवर लोको कन्टिन्यू लोवर लोको श्रृङ्खलामा छ। यो अवस्थामा चाहिँ अब यसको उसको के अरे राइट सेयर पनि अब लिस्टेड भयो भने अझै तल आउन सक्ने अवस्था छ। त्यही भएर अहिले यसमा पनि त्यति खासै उचित नहोला, किनभने योभन्दा बरु थोरै फन्डामेन्टल बेटर भएको स्टकतिर लाग्नु बेटर होला अहिलेको लागि है। अब एकेजेसिएल हेर्न सक्नुहुन्छ, आँखु खोला जलविद्युत आयोजना। त्यसपछि प्राइसको आधारमा अरू सस्तो भएको भनौँ एकेजेसिएल। अब आँखु खोला जलविद्युत आयोजना हेर्न सक्नुहुन्छ तपाईँले। आँखु खोला जलविद्युत आयोजना चाहिँ 2020मा यसको लगइन खुलिसकेको छ। 7 मेगावाटको मात्रै प्रोजेक्ट हो र 2 करोड पब्लिक सेयर छ यसको चाहिँ, 2 करोड किता यसको पब्लिक सेयर हो र इपिएस पोजिटिभमै छ, डिस्ट्रिब्युसन इपिएस पनि 2 छ पोजिटिभमा, नेटवर्थ पनि ल ठिक छ 90 छ, यदि ठिकै पनि हो होइन। फन्डामेन्टली धेरै राम्रो नभए पनि ठिक छ यो अवस्थामा चाहिँ। र किता पनि त्यति धेरै नभएको 2 करोड किता भएको कम्पनी हो एकेजेसिएल। यो रेन्जमा चाहिँ अब थोरै बिस्तारै एकुमुलेट गर्दा हुन्छ। अब मार्केट पोजिटिभ हुने अब सिनारी देख्यो भने बिस्तारै थोरै थोरै लिँदा गर्दै हुन्छ यसमा चाहिँ है। अरूभन्दा यिनीहरूभन्दा फन्डामेन्टल थोरै ठिकै भएको अवस्था पनि छ। त्यसपछि एचआइडिसिएल पी छ, हाइड्रोइलेक्ट्रिसिटी पीको चाहिँ यो त प्रमोटरवाला भइहाल्यो। त्यसपछि एनएचपिसी हेरौँ, 200को रेन्जमा चाहिँ एनएचपिसी छ अहिले। NHPC National Hydro Power Company Limited है त। योहरू चाहिँ मैले अहिले हेरिरहेको छु, प्राइसको आधारमा सस्तो भएको कम्पनीहरू यिनीहरू किताब आधारमा चाहिँ हेरेको छैन, अहिले प्राइसको आधारमा मात्रै हेरेको छु। यसको 200 छ, 2006देखि 2003देखि लिस्टेड कम्पनी हो, पुरानो कम्पनी, 7 मेगावाटको प्रोजेक्ट छ, 2.47 करोड यसको पब्लिक सेयर हो है। इपिएस 0.13 माइनसमा छैन, ठिकै छ। डिस्ट्रिब्युसन इपिएस पनि 0.13 छ। अब यो वर्ष बोनस दिने क्षमता पनि छैन यसको। नेटवर्थ 96 छ, 2-3 वर्षदेखि बोनस दिएको पनि छैन यसले। यो रेन्जमा चाहिँ अब थोरै अलिक पोजिसनल ट्रेडको लागि बाई गर्न मिल्ने जोनमा छ यो चाहिँ है। अब यसलाई पनि अब एउटा सपोर्ट रेन्जको नजिकमै छ, यहाँ हेर्न सक्नुहुन्छ। एउटा यो सपोर्ट यसको छ 195मा थियो र 203मा एउटा रेसिस्टेन्ट थियो, लगभग तपाईँको सपोर्ट जोनकै नजिकैलाई मान्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ। अब यसमा आरएसआईबाट पनि हेर्ने हो भने आरएसआईबाट के छ अवस्था यसको, आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट पनि सायद यो ओभर सोल्ड भइसकेको छ कि आरएसआईबाट पनि, आरएसआई आरएसआईबाट पनि अब बाई रेन्जको नजिक आउँदैछ यो है अहिलेको लागि चाहिँ। र अब अर्को हेरौँ हामीले यसपछिको चाहिँ एनएचपिसी पछि एचबिएल हिमालयन ब्याङ्क लिमिटेड है त, एचबिएल हिमालयन ब्याङ्क लिमिटेड। अब हिमालयन ब्याङ्क लिमिटेडमा हेर्न सक्नुहुन्छ तपाईँले 203मा छ अहिले, 5 करोड किता पब्लिक सेयर हो यसको। इपिएस 6.98 पोजिटिभ छ, डिस्ट्रिब्युसन इपिएस चाहिँ माइनस छ एकदम 32.79, यति रुपियाँ घाटामा छ यो चाहिँ। नेटवर्थ 175 राम्रो छ, नेटवर्थ यसको राम्रो छ। अहिले यसको आधारमा हेर्ने हो भने, प्राइसको आधारमा हेर्ने नेटवर्थ धेरै राम्रो छ। र तपाईँको एनपिएल चाहिँ अलिक बढी भयो यसको, एनपिएल चाहिँ 7 भनेको अब ब्याङ्कहरूको अति धेरै नै हो है, खराब कर्जा 7 भन्नु धेरै हो र घाटा पनि यसको धेरै छ। त्यही भएर अहिलेको लागि चाहिँ यो एचबिएल त्यति उपयुक्त हुँदैन, यो अझै यसमा सेलिङ आउन सक्ने सम्भावनाहरू पनि धेरै छ, किनभने ब्याङ्क सेक्टरमा योपालि प्रायः रिपोर्ट चौथो क्वार्टरको रिपोर्ट त्यति राम्रो नआएको भएर चाहिँ यस्तो भएको यो चाहिँ। अब अर्को हेर्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि एचबिएल पछि चाहिँ एलइसी र प्रभु, त्यसपछि एनआइएम एलइसी छ, लिबर्टी एनर्जी कम्पनी लिमिटेड होइन, एलइसी तपाईँको लिबर्टी एनर्जी कम्पनी लिमिटेड। यिनीहरू चाहिँ प्राइसको आधारमा मैले सस्तोबाट महँगो महँगोतिर हेर्दै गइरहेको है त। अब लिबर्टी एनर्जी चाहिँ तपाईँको 207 अनि 2 करोड 25 लाख किता पब्लिक सेयर यसको, र इपिएस माइनस, डिस्ट्रिब्युट इपिएस पनि माइनस, नेटवर्थ जम्मा 70 छ यसको। यो पनि अहिले बाइकको लागि त्यति उपयुक्त छैन, अहिले यो डाउन ट्रेन्डमै छ। एउटा राम्रो यतातिर एकुमुलेट भएको थियो, एकुमुलेट भएर थोरै बढ्न खोज्यो, तर त्यसपछि मार्केट घट्न थालेपछि यो पनि अहिले घटेर साइडवेजमा छ। साइडवेज हुँदै बेलासम्म चाहिँ यसलाई अहिले बाई गरी नहालौँ। अब 191को सपोर्टतिर आयो भने त्यसपछि हेर्नु होला है। अब यिनी त भयो सस्तोको आधारमा है। अब यहाँबाट हेरौँ केही एलटिपी महँगोको आधारमा है त, सबभन्दा महँगोदेखि सस्तोतिर हेरौँ। सबभन्दा महँगो छ अहिले तपाईँको युएनएल। युएनएल हेर्न सक्नुहुन्छ तपाईँले, सबभन्दा महँगोको आधारमा हेर्ने हो भने युएनएल युनिलिभर नेपाल लिमिटेड, जुन चाहिँ यो सेयर बजार सुरु भएदेखि नै लिस्टेड भएको कम्पनी, अहिले 49,000मा छ। एकचोटि चाहिँ लगभग 60-62 हजारसम्म पुगेको। जम्मा यसको पब्लिक सेयर 9 लाख किता मात्रै हो, यसको 9 लाख किता मात्रै। 1994देखि 1997मा यसको प्रमोटर लकिङ खुलेको, 1994मा लिस्टेड भएको कम्पनी 2052-53तिर नेपालमा सेयर मार्केट खुलेदेखि 53-54तिर नै लिस्टेड भएको कम्पनी यो चाहिँ है। अब यहाँ हेर्न सक्नुहुन्छ यसको इपिएस प्रति किता 2123, अनि त्यसपछि डिस्ट्रिब्युसन इपिएस पनि 2131 छ यसको चाहिँ। नेटवर्थ यसको 5665 छ यसको, एकदम राम्रो छ है। तर यसले चाहिँ बोनसहरू चाहिँ जहिले क्यासमा दिन्छ, अहिले चाहिँ 1842% क्या बोनस दिएको छ भनेको तपाईँको अब यो प्राइसको आधारले त महँगो हो, नत्र अब हेर्ने हो भने धेरै राम्रो बम्पर प्राइस हो। प्राइसको आधारमा चाहिँ धेरै हो, यसको मार्केट प्राइसको आधारमा चाहिँ यो धेरै नै सस्तो, 49,000मा लगानी गरेर तपाईँले जम्मा 1800 पाउनु भनेको त्यति राम्रो चाहिँ होइन यो है। अब अहिले हेर्नुहुन्छ एकदम अप ट्रेन्डमै छ यो चाहिँ, प्रायः त्यति धेरै कारोबार हुँदैन, किनभने अब कारोबार भयो भने 2, 4, 10 किता 5 किता हुने हो। अब 10 किता किन्नलाई पनि 4,90,000 रुपियाँ चाहिन्छ यसको लागि। अब यो त्यति अब किनिहाल्नु उचित अवस्थाको कम्पनी चाहिँ होइन है। 57,000, योभन्दा अगाडि कति यो यतातिर हेर्न सक्नुहुन्छ लगभग 50,000भन्दा माथि यहाँ गएको हो, यो पुगेको थियो तपाईँको 56,000सम्म पुगेको थियो। अब यो त्यति उचित हुँदैन किन धेरै महँगो पनि छ। अब हामीले हेरेर पनि फाइदा छैन, जोसँग छ होल्ड गरेर राख्दा राम्रै होला। अब भविष्यमा 1-1.5 लाख पनि पुग्ला, किनभने मैले जतिखेर मार्केटमा सुरुमा हेर्दा यो 20,000मा थियो, अहिले अब 60,000 पुगिसक्यो 2-2.5 वर्षमै भनेपछि। अर्को त्यसपछि छ BNL bottlers try Nepal, BNL bottlers Nepal Balaju limited. तपाईँको यो बिएनएलको चाहिँ यसको पनि कारोबार रकम त्यति धेरै हुँदैन, यिनीहरूको पनि त्यस्तै छ। अब अहिले किन रिफ्रेस भएन, अब यहाँ बिएनएल हेर्न सक्नुहुन्छ 26 10 कति हो बोटलर्स नेपाल बिएनएलको यहाँ किन देखाएको छैन, अर्को देखायो बोटलर्स बालाजुवाला है त, एकछिन यसलाई चाहिँ अब त्यो बोटलर ट्राईको चाहिँ यसमा अपडेट नभएको रहेछ, यसमा 2600 मात्र देखाइरहेछ। अब यसपछि हेरौँ हामी आरसिबिएल राष्ट्रिय बिमा कम्पनी लिमिटेडको चाहिँ 15,230मा छ अहिले चाहिँ है। यसको जम्मा पब्लिक सेयर दुई लाख के अरे 3,27,000 किता मात्रै हो, एकदम अल्ट्रा लो क्याप कम्पनी यो चाहिँ है। र इपिएस 160, डिस्ट्रिब्युसन इपिएस 160, त्यसपछि नेटवर्थ 6,498। अनि तपाईँको क्यास बोनस यसले 2060 62 62 63मा आजभन्दा 20 वर्ष अगाडि मात्रै यसले बोनस सेयर घोषणा गर्यो। त्यसपछि बोनस सेयर क्यास बोनस केही पनि दिएको छैन, बोनस दिएकै छैन उसले अझ अब अहिले 20 वर्षमा तैपनि प्राइस बढेको बढेको छ। बोनस सेयर 114% घोषणा गरेको थियो, क्यास चाहिँ 6% गर्यो, त्यसपछि बोनस पनि दिएको छैन, क्यास पनि केही पनि दिएको छैन है। कन्टिन्यू अहिले चाहिँ तैपनि धेरै माथि पुगिसकेको छ, यो 15,000मा छ यसको। अब यो केही समय अगाडि जम्मा यति 13-14 हजारमा थियो, 14,000देखि 16,000 पुगेर अहिले चाहिँ डाउनमा छ। अब यो चाहिँ अब लामो समयको लागि थोरै किनेर राख्छु भन्ने साथीहरूलाई अब ठिकै पनि होला, तर यो अति महँगोमा चाहिँ केही गरी घट्ने घट्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। अब यो पहिला यहाँ हेर्न सक्नुहुन्छ भने यो समय यो बुलमा चाहिँ 123,000 पुगेको कम्पनी अब अहिले एकदम 15,000मा पुगिसकेको छ। बोनसहरू केही दिँदैन, लामो समयदेखि एकुमुलेट भएको थियो, तर फेरि अहिले चाहिँ यो करेक्सन दिइरहेको छ। अझै यसमा अब करेक्सन लम्बिन सक्ने सम्भावना चाहिँ एउटा एम प्याटर्न बनिरहेको छ यसमा चाहिँ। अब यो त्यति राम्रो नहोला अहिलेको अवस्थामा चाहिँ है। त्यसपछि बोटलर्स नेपाल तराई हेर्न सक्नुहुन्छ, बिएनटीको चाहिँ अहिले अवस्था के छ, यिनीहरूको चाहिँ अहिले कारोबार त्यति राम्रो भइरहेको छैन जस्तो लाग्छ। चौथो क्वार्टरको रिपोर्टहरू त्यति राम्रो आएको छैन यो बोटलर्स तराई नेपालहरूको चाहिँ। अब जुन चाहिँ अहिले 11,300 जुन चाहिँ अहिले तेस्रो चौथो महँगो कम्पनी हो, यो पनि 1986देखि लिस्टेड भएको कम्पनी हो, धेरै पुरानो कम्पनी हो यो पनि। यसको पनि पब्लिक सेयर जम्मा 3 लाख किता मात्रै पब्लिक सेयर यसको। र इपिएस हेर्नुहोस् यस्तो नेगेटिभ छ, -502, डिस्ट्रिब्युसन इपिएस -502, नेटवर्थ जम्मा 2900। र यो अवस्थामा चाहिँ अब यसले बोनस गत वर्ष 50% क्यास दिएको, त्यो क्यास 50% त अब यो अवस्थामा केही पनि होइन, यसले चाहिँ 50 होइन, यो अवस्था 500 दियो भने पनि सस्तो, यो महँगो नै हुन्छ। त्यही भएर अहिलेको लागि यो पनि त्यति राम्रो छैन है। तर अब भोलिको दिनमा यसको कारोबार राम्रो हुन सक्ने अवस्थाहरू छ। यो रेन्जदेखि एकदम तल घटेर आइसकेको छ, 18,000देखि घटेको कम्पनी हो, अब यहाँ आइपुगेको छ। अब 10,500को सपोर्टतिर आउँछ भने चाहिँ बिस्तारै यसलाई थोरै अब बाइको अब लङ टर्मको लागि चाहिँ बाई गर्न सकिन्छ। अहिलेको लागि चाहिँ अब यसको अवस्था त्यति राम्रो नभए पनि 10,000को रेन्जतिर आउँछ भने अब अलिअलि 10-20 किता 100 किता जति किनेर राख्न चाहने साथीहरूले किनेर राख्दा पनि हुन्छ। यो भोलिको दिनमा यसको व्यापार बढ्यो भने राम्रै गर्न सक्ने अवस्था कम्पनी हो है। त्यसपछि एएनएलबी आत्मनिर्भर लघु वित्त संस्था लिमिटेड अर्को रहेको छ एएनएलबी। प्रायः यसमा चाहिँ अब धेरै महँगोहरूमा भनेको थोरै किता भएको कम्पनीहरू मात्रै प्रायः परेको छ एएनएलबी। अब आत्मनिर्भर लघुवित्त कम्पनी हेर्न सक्नुहुन्छ तपाईँले, 6,224मा छ अहिले। यसको पनि जम्मा पब्लिक सेयर 2,56,000 किता, एकदम अल्ट्रा लो क्याप कम्पनी यो पनि। इपिएस 57, डिस्ट्रिब्युसन इपिएस 57 र नेटवर्थ हेर्नुहुन्छ भने 384 छ, तर यसको एनपिएल अति धेरै छ, यसको 12.80 छ। तर के अरे माइक्रो फाइनेन्स कम्पनीले एनपिएल 15सम्म छ भने 15 मुनिको कम्पनीले चाहिँ बोनस दिन पाउँछ है, बोनस सेयर बोनस र क्यास चाहिँ दिन पाउँछ, बोनस दिने क्षमता छ। अब अहिले हेर्नुहुन्छ भने एकदम स्ट्रङ अप ट्रेन्डमा छ यहाँदेखि। अब यस्तो अप ट्रेन्डमा भएको बेला चाहिँ अब करेक्सन आउन सक्ने सम्भावना चाहिँ यसमा धेरै छ है। अब यो रेन्जदेखि एकचोटि माथि 6,700 पुगेपछि घटेको हो, त्यसपछि continue higher high higher high र हायर हाई र लोवर हाई हायर हाई र लोवर हाई बनाउँदै बनाउँदै गएको छ। मार्केट घट्दा पनि त्यति यसमा ऊ आएको छैन, गिरावट आएको छैन। अब चाहिँ यसमा होसियार हुनुपर्छ नयाँ बाइकको लागि चाहिँ। अब अहिलेको लागि चाहिँ रिस्क हुन्छ है यसमा चाहिँ। अब योभन्दा करेक्सन अब आउने समय भइसकेको छ, योभन्दा अरू करेक्सन आउनुको विकल्प नै छैन, यसमा करेक्सन पक्कै आउँछ। अब नयाँ साथीहरूले बाइकको लागि चाहिँ यतातिर नलाग्नु होला, बरु छ भने होल्ड गरेर थोरै अब प्रफिट बुकिङ गर्नेतिर लाग्दा बेटर होला। त्यसपछि साल ट्रेडिङ कम्पनी लिमिटेड अर्को यसपछिको चाहिँ एसटिसी, हाम्रो साल ट्रेडिङ कम्पनी लिमिटेडको चाहिँ के छ अवस्था भनेपछि एसटिसी साल ट्रेडिङ कम्पनी लिमिटेडको चाहिँ तपाईँको पब्लिक सेयर यसको जम्मा 32 लाख किता हो। अहिले चाहिँ 5,900 5,395मा छ।
इपिएस 19, डिस्ट्रिब्युसन इपिएस पनि 19, नेटवर्थ 554, फन्डामेन्टल राम्रो छ कम्पनी है, तर बोनसहरू दिएको छैन यसले। यिनीहरूले चाहिँ बोनस धेरै महँगो भएको कम्पनीहरूले बोनस सेयर दिँदैन, किनभने बोनस सेयर दिने प्राइस एडजस्ट भएर तल जाने भएको भनेर प्रायः क्यासतिर चाहिँ फोकस गर्छ यिनीहरूले। क्यासमा प्रायः जुन कम्पनीले क्यासतिर फोकस छ त्यही कम्पनी मात्रै प्राइस धेरै माथि गएको हुन्छ। बोनस सेयर दिने कम्पनी धेरै माथि जान सक्दैन, किनभने त्यसको सप्लाई बढ्छ अनि हरेकचोटि प्राइस एडजस्ट हुन्छ र फेरि बढेको प्राइसभन्दा तल आउँछ। त्यही भएर चाहिँ यिनीहरू जुनसुकै पनि यहाँ बढेको कम्पनी हेर्न सक्नुहुन्छ, यिनीहरूले चाहिँ बोनस सेयर दिँदैन, यिनीहरूले चाहिँ दिने भनेको क्यास मात्रै हो। अब यो पनि अहिले एउटा राम्रो करेक्सन दिएको छ, यहाँदेखि बढेको थियो, यो रेन्जदेखि बढेर एउटा करेक्सन छ, अनि त्यसमा करेक्सन जारी नै छ। यसलाई अझै पनि अब यो हाईभन्दा तलैबाट आएको छ, यो हाईभन्दा माथि गयो भने चाहिँ फेरि ब्रेकआउट दियो भने चाहिँ अब यो 5600तिरको ब्रेकआउट दियो भने ठिकै होला, नत्र अहिलेको लागि यो पनि त्यति राम्रो छैन है। बिबिसी पनि अब यो बिबिसी बजार हल्लाउने कम्पनी मात्रै हो यो बिबिसी है। अस्ति त धेरै न्युज आयो बिबिसी घटाएर बजार प्यानिक गर्ने उ गर्यो भनेर। अब यसको देखाउँदैन सरकारी कम्पनी, यसको यिनीहरूको चाहिँ कति छ केही देखाउँदैन किताबहरू है। यसको त्यस्तो अब रिपोर्टहरू त्यस्तो केही देखाएको छैन यसको चाहिँ बिबिसीको। र तर अहिले चाहिँ यो डाउन ट्रेन्डमै छ, कन्टिन्यू डाउन ट्रेन्डमा। यहाँदेखि चाहिँ योदेखि घट्न थालेको 6300देखि घट्न थालेको, अहिले यो डाउन ट्रेन्डमै छ। यसको पनि अब बोनस सेयरहरू यताउता केही छैन, त्यही भएर यसलाई पनि त्यति उचित नहोला है। त्यसपछि युएसएलबी छ, समाज छ, सिएसडिसी, यिनीहरू चाहिँ त्यसपछिको अब महँगो कम्पनीहरूमा पर्छ। अब हेर हामीले चाहिँ सेयरको आधारमा है, आउटस्ट्यान्डिङ सेयरको आधारमा चाहिँ कुन कुन कम्पनी सबभन्दा सानो छ भनेर है। अब सबभन्दा मार्केट ऊ चाहिँ कम भएको कम्पनी कुन हो भनेपछि यो हो सेयरको आधारमा है त। सबभन्दा सानो समाज जसको चाहिँ 2,28,500 कित्ता मात्रै छ यसको। यहाँ हेर्नुहोस्, समाज सबभन्दा लो क्याप कम्पनी चाहिँ समाज लघुवित्त तपाईँको चाहिँ 98,000, सरी पब्लिक सेयरको आधारमा चाहिँ सबभन्दा सानो भनेको बिबिसी हो। बिबिसीको जम्मा 73,710 कित्ता पब्लिक सेयर हो। त्यसपछि समाज हो, समाजको चाहिँ तपाईँको 98,250 कित्ता मात्रै यसको, जसको अहिले इपिएस अहिले सुधार भएको छ। पहिला चाहिँ यसको इपिएसहरू पनि माइनस थियो सबै कुरो, अहिले चाहिँ यसको फन्डामेन्टल चाहिँ सुधार भएको छ है। यसको फन्डामेन्टल सुधार भएर इपिएस 62, डिस्ट्रिब्युसन इपिएस पनि 62 र नेटवर्थ हेर्नुहुन्छ भने 258 र एनपिएल 4.7 छ। एकदम यसको फन्डामेन्टल सुरु सुरुमा त्यस्तो नराम्रो फन्डामेन्टल भएको, अहिले चाहिँ फन्डामेन्टल सुधार भएको छ। अब यो अवस्थामा यति कम्पनी चाहिँ अब थोरै रिस्क लिन मिल्ने चाहिँ हो। यसलाई चाहिँ अहिले घटेर यदि 2600 अथवा यो त्यसको पहिलो सपोर्ट 2600, 2600को सपोर्ट तोडेर 2300तिर आउँछ भने यो कम्पनीलाई अब एकचोटि एएनएलबी यिनीहरू चाहिँ कति माथि पुगिसक्यो त्यो आधारमा चाहिँ यसलाई पनि थोरै रिस्क लिन सकिन्छ यसमा चाहिँ है। धेरै होइन, अब थोरै थोरै रिस्क लिन सकिन्छ, किन फन्डामेन्टल यसको सुधार भइसकेको छ। पहिला यसको फन्डामेन्टल त्यति राम्रो थिएन, अहिले फन्डामेन्टल सुधार भएको छ। यसको बोनस दिने क्षमता एकदम राम्रो छ। अब एनपिएल पनि हेर्नुहोस् एकदम सुधार भइसकेको छ र नेटवर्थ पनि राम्रो छ। अब यसलाई चाहिँ थोरै रिस्क लिने ट्रेडको लागि चाहिँ अरू जस्तो एएनएलबी यिनीहरू माथि माथि गइसकेको बेलामा चाहिँ अब यसलाई थोरै रिस्क लिएर राख्न सक्नुहुन्छ भने यो पनि अब राम्रो भोलिको दिनमा 4-5 हजार पुग्न सक्ने अवस्थाको कम्पनी हो समाज, किनभने फन्डामेन्टलको साथमा एकदम लो क्याप भएको भएर चाहिँ। अब त्यसपछि बोटलस ट्राई नेपाल जस्तो हामीले हेरिसक्यौँ है। अब यसको चाहिँ त्यसपछि अर्को चाहिँ केबिएसएच जुन चाहिँ कुथेली बुखारी भन्ने छ, केबिएसएच हाइड्रो कम्पनी हो चाहिँ, केबिएसएच चाहिँ हाइड्रो कम्पनी हो। यो चाहिँ हाम्रो KBSH Kutheli Bukhari small hydro limited. यसको जम्मा पब्लिक सेयर हेर्नुहुन्छ भने 1,34,000 कित्ता मात्रै यसको पब्लिक सेयर हो। प्रमोटरको लकिन छ, अझै पनि लोकल सेयर पनि लकिन नै छ। अब इपिएस 6, डिस्ट्रिब्युसन इपिएस 6, नेटवर्थ 136। अब यसको आधारमा चाहिँ यो फेरि कम्पनी महँगो हो। यसको आधारमा चाहिँ है, यसको आधारमा चाहिँ कम्पनी महँगो हो फन्डामेन्टलको आधारमा। तर प्रमोटरको जुन चाहिँ पब्लिक सेयर जुन लो क्याप छ त्यसको आधारमा ठिकै पनि हो यतिको रेन्जमा। अब गत वर्ष 10% बोनस पनि दिएको यसले, यो वर्ष पनि बोनस दिने क्षमता त छ। अब चाहिँ अब यसलाई बाई गर्ने के गर्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भनेपछि अब यो चाहिँ 1750 को जुन सपोर्टतिर आयो भने अथवा मार्केट पोजिटिभ हुने अवस्था देखियो भने यहीँबाट पनि थोरै रिस्क लिन सकिन्छ यसमा चाहिँ है। तर यो इन्ट्राडेमा नै धेरै तलमाथि हुने स्टकको दिनमै तपाईँको 10% माइनस नेगेटिभ सर्किट लागेको छ भने बेलुकीको समयमा चाहिँ पोजिटिभ सर्किट लागेर बन्द भइदिने कम्पनीहरू पनि हो। यसमा चाहिँ अलि होसियार हुनुपर्छ यस्तो कम्पनीहरूमा, किनभने यदि तपाईँसँग धेरै त्यति प्रशस्त ज्ञान छैन भने चाहिँ अलि गाह्रो हुन्छ यसले चाहिँ है। त्यसपछि चाहिँ तपाईँको युएनएल पनि हामीले हेरिसक्यौँ अघि, बिएनएल पनि हेऱ्यौँ बोटलस, अब डब्लुएनएलबी हेरौँ है त। हाम्रो जुन चाहिँ प्राइसको आधारमा एउटा के अरे सरी पब्लिक सेयरको आधारमा कम किता भएको डब्लुएनएलबी चाहिँ विन नेपाल लघुवित्त है। विन नेपाल लघुवित्त चाहिँ तपाईँको अहिले कतिमा छ भन्नुहुन्छ भने जम्मा 2,53,000 किता पब्लिक सेयर हो र 2100मा अहिले छ यो। र फन्डामेन्टल यसको त्यति राम्रो छैन। फन्डामेन्टल चाहिँ इपिएस 11, डिस्ट्रिब्युसन 11 भनेको चाहिँ यिनीहरूको चाहिँ माइक्रो फाइनेन्सको 11 पनि थोरै हुन्छ, किनभने प्रायः यिनीहरूको 30-40 30-40 भन्दा माथि नै हुन्छ, 50-60सम्म पनि हुन्छ। र नेटवर्थ पनि 137 छ, अरू एभरेजमा 200 छ उसको चाहिँ लघुवित्तको। अब एनपिएल त ठिक छ, तर यसको डिस्ट्रिब्युसन इपिएस माइनसमा छ अहिले। डिस्ट्रिब्युसन इपिएस माइनस भएको भएर चाहिँ यो वर्ष बोनस दिन सक्ने क्षमता छैन। गत 3 वर्षदेखि बोनस दिएको पनि छैन यसले है। र अब अहिले हेर्न सक्नुहुन्छ भने एकदम घटेर चाहिँ आएको छ यो। ट्रेडको लागि हेर्न मिल्ने कम्पनी हो यो पनि है। अहिले सपोर्ट जोनमै छ। ट्रेडको लागि चाहिँ एकचोटि अब मार्केट पोजिटिभ हुने अवस्था देखियो भने थोरै रिस्क लिन मिल्ने जोनतिर चाहिँ छ यो पनि। अब योभन्दा अगाडिको समयमा चाहिँ हेर्न सक्नुहुन्छ अप्रेलको यो फरवरीतिर चाहिँ लगभग 23 फरवरीमा 4000 पुगेको स्टक हो। बिस्तारै थोरै रिस्क लिन चाहनुहुन्छ भने यतातिर पनि अलिकति हेर्दै गर्दा हुन्छ है, तर यसमा चाहिँ हाई रिस्क हुन्छ भन्न चाहन्छु। अब त्यसपछि छ एनएल। अब एनएलको त कुरै नगरौँ, एनएलको त कामै छैन, किन एनएलको कारोबार नजाँ। एएनएलबी आत्मनिर्भर लघुवित्त अघि भर्खरै हामीले हेऱ्यौँ, यसलाई पनि आरबिसिएल पनि हामीले हेरिसक्यौँ। एसएमबी चाहिँ हेरौँ है, सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड एसएमबी हेरौँ। अब चाहिँ एसएमबी अब एसएमबी हेर्दाखेरि चाहिँ एसएमबीको के देखिन्छ भनेपछि 2500 अहिले 2225मा छ, 3,67,000 किता मात्र यसको पब्लिक सेयर हो। जुन चाहिँ अब इपिएस 41, डिस्ट्रिब्युसन पनि 41, नेटवर्थ 169 र एनपिएल एकदम थोरै 1.58 छ। अब यो यत्तिको कम्पनी चाहिँ यो रेन्जमा के गर्ने भन्ने कुरा हेर्दाखेरि गत वर्षले 13% क्यास पनि के अरे बोनस दिएको छ र 0.72% बोनस सेयर पनि दिएको छ है। यो चाहिँ अब एकदम यहाँदेखि घटेर र यो हुन त अब यहाँ हेर्ने भने यो रेन्जदेखि राम्रै बढेको 1500देखि बढेर 4000 पुगेको हो है। एकैचोटि ठाडो एकदम ठाडो बढेर सानो करेक्सन मात्र, त्यसपछि कन्टिन्यू बढेको बढे बढेको बढे भएर 4036सम्म पुगेको स्टक हो। त्यसपछि लामो समयदेखि अब डिस्ट्रिब्युट भइरहेको छ। यहाँ चाहिँ यो एरियामा चाहिँ एकुमुलेट भयो होइन, एकुमुलेट भयो। त्यसपछि यसलाई यिनीहरूले बिस्तारै माथिबाट रिटेलर किन्न थाले र अनि त्यसपछि अहिले चाहिँ एकदम लामो समयदेखि चाहिँ डिस्ट्रिब्युसन भइरहेछ। डिस्ट्रिब्युसन भएर पनि थोरै अब यो एरियातिर एकुमुलेसन हुन सक्ने अवस्था पनि देखिएको छ अहिले यसलाई आएर है। अब यसलाई पनि अब बोनस सेयर र उसको आधारमा भन्दा पनि सर्ट टर्म ट्रेडको लागि चाहिँ थोरै रिस्क लिन मिल्ने जोन हो, किनभने चाहिँ पब्लिक सेयर थोरै भएको भएर चाहिँ। तर अहिले दसैँ तिहारको बिचमा चाहिँ अब एउटा राम्रो खाले र्याली देखियो भने लिन मिल्छ, नत्र अब मार्केट साइडवेज जाने अवस्थामा चाहिँ यो सर्ट लो क्याप स्टकहरूले थोरै अझै डिस्ट्रिब्युसन भइरहेको स्टकहरूले चाहिँ प्यानिक बनाउन सक्छ है। अब हेरौँ हामीले चाहिँ पब्लिक सेयर बढी भएको उसमा चाहिँ है, सबभन्दा हाई क्यापहरूको आधारमा सबभन्दा हाई क्याप कुन छ यसमा हाम्रो हेर्ने भने चाहिँ जिबिआइएमई छ है। अब अहिले चाहिँ हामीले लो क्यापको आधारमा कुरा गरौँ, अब हाई क्यापको आधारमा कुरा गरौँ है। GBIME global IME bank limited, जसको चाहिँ पब्लिक सेयर 18 करोड र प्रमोटर सेयर 19 करोड, जुन चाहिँ एकदम हाई क्याप स्टक हो। यसको चाहिँ मार्केट क्यापिटल हेर्न सक्नुहुन्छ। यसको चाहिँ टोटल पेड अप क्यापिटल चाहिँ 38.12 अर्ब छ र टोटल मार्केट क्याप चाहिँ 94.91 अर्ब छ यसको चाहिँ। र अहिले इपिएस 16, डिस्ट्रिब्युसन इपिएस 14, नेटवर्थ 177 र एनपिएल 4.87, थोरै बढी हो। तर पी रेसियो अझ पनि यो चाहिँ बाई जोनमा छ। तपाईँको के भन्छ यो उसको आधारमा पी रेसियोको आधारमा इन्भेस्टमेन्ट गर्नको लागि अझ पनि बाइजोनको आधारमा चाहिँ यसलाई यतिको फन्डामेन्टल र यो रेन्जमा चाहिँ लिन त्यति डराउनु पर्छ जस्तो मलाई लाग्दैन है। अब यो वर्ष पनि बोनस दिने क्षमता त छ, तर अब हेरौँ के हुन्छ र बोनस दिने क्षमता राम्रै छ। यो रेन्जमा त्यति डराउनु पर्ला जस्तो लाग्दैन यसमा चाहिँ मलाई चाहिँ है। त्यसपछिको छ एनआइएमबी, एनबिएल, केबिएल, एचआइडिसिएल, एलएसएल, प्रभु, एचबिएल है, निफ्रा, यिनीहरू चाहिँ अब सबै हाई क्यापको आधारमा हो। अब हाई क्यापको आधारमा चाहिँ हेर्ने भने अब एनआइएमबी के छ त? NIMB Nepal investment bank limited. अब यसको हेर्नुहुन्छ पब्लिक सेयर 7 करोड, प्रमोटर 27 करोड लगाएर जम्मा 34 करोड कि त यसको पब्लिक सेयर हो। 70 अर्बको यसको टोटल मार्केट क्याप हो। यसको पनि इपिएस राम्रो छ, 19 डिस्ट्रिब्युसन इपिएस चाहिँ फेरि थोरै छ यसको है, एक मात्र छ डिस्ट्रिब्युसन इपिएस। र एनपिएल 5, यसको 5 बढी भएको, यसले चाहिँ योपालि बोनस दिन सक्दैन। अब पी रेसियो हेर्नुहुन्छ भने यसको पनि 10 छ, पी रेसियो 15सम्म लगानी गर्न मिल्छ भन्ने हुन्छ। यसको पी रेसियो जम्मा 10 छ। पी रेसियो अर्निङ रेसियो चाहिँ यो नेटवर्थले चाहिँ यसलाई इपिएसलाई भाग गरेर निकाल्ने हो, यसको जम्मा 10 मात्रै छ। भनेपछि यो रेन्जमा चाहिँ अब यो वर्ष चाहिँ बोनस दिँदैन है, त्यही भएर चाहिँ यो एकदम घटेको पनि छ। यस हेर्न सक्नुहुन्छ यहाँदेखि बढाए यतिखेर चाहिँ लगभग 158देखि उ भएको थियो। अब अझै यसमा चाहिँ अहिले थोरै डिस्ट्रिब्युसन भइरहेछ। अब ब्याङ्कहरू अहिले त्यति छिटो हतार गर्नुपर्ने अवस्था छैन, खास गरेर जुन ब्याङ्कले चाहिँ अहिलेको समयमा बोनस दिन सक्दैन त्यो ब्याङ्कहरूलाई त्यति अब अहिले बाइकको लागि रिकमेन्ड हुँदैन। अब आज हामीले यो केही कम्पनीहरू हेऱ्यौँ जसको चाहिँ प्राइस लो टु हाई अनि प्राइस हाई टु लो, त्यसपछि चाहिँ मार्केट क्यापको आधारमा तल्लो के अरे पब्लिक सेयर कमदेखि माथिसम्म र अनि पब्लिक सेयर माथिदेखि कमसम्म चाहिँ हामीले हेऱ्यौँ। अब भिडियो धेरै लामो पनि हुन थाल्यो, अहिलेको लागि चाहिँ यो भिडियोमा यति नै है। यो भिडियो हेरेर चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला, किनभने धेरै कुराहरू मैले आफ्नो तरिकाले हेरेर आएको, तपाईँले आफ्नो तरिकाले हेर्नुपर्ने हुन्छ। भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। तर यदि तपाईँलाई अब कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा चाहिँ कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ यो भिडियोबाट यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि, तपाईँहरूको समय शुभ रहोस्।